उहाँहरूले सुधारको एकदमै डिकेड लङ नै एउटा सुधारको हामीले प्रारम्भ गर्छौँ भन्नुभएको छ बजेटरी प्रक्रियामा, तर सुधारका केही कुरा केही पनि उल्लेख छैन। सबभन्दा ठुलो बजेट सिस्टममा जुन व्यथिति थियो, बजेट विनियोजन नभइकन ठेक्का लाउने प्रवृत्ति थियो, त्यस्तै गरेर बजेट कनिका छर्ने प्रवृत्तिका बजेट थिए, त्यसलाई हामीले कार्यविधि बनाएर 3 करोडमा भन्दा तलको आयोजना नराख्ने भनेका थियौँ। त्यसमा उहाँ मौन हुनुहुन्छ। मैले बुझेअनुसार त्यो 3 करोडको कार्यविधिलाई उहाँहरूले चाहिँ तिलाञ्जली दिइसक्नुभयो। त्यसकारण यी कुराहरू त धेरै हिडेन छन्। त्यसकारण उहाँहरूले जुन चाहिँ गर्नुभएको छ त्यो कुरो चाहिँ अहिले चाहिँ बजेटमा पढ्नु भएको छैन। सुधारको बाटोमा हामी जाँदैछौँ भन्नुभएको छ, तर सुधार कहाँ गर्दै हुनुहुन्छ केही पनि थाहा छैन। जस्तो पहिला जति पनि आयोजनाहरू निर्माणाधीन छन् त्यसलाई पूर्णता दिने पहिलो प्राथमिकता हुनुपर्थ्यो, त्यसबारेमा उहाँ मौन हुनुहुन्छ। त्यसो हुनाले बजेटरी सुधार हुने मैले कुनै चाहिँ छन्द देखिया छैन। जति पनि यसका वितरणमुखी प्रवृत्तिहरू छन्, वितरणमुखी विषयवस्तुहरू छन्, त्यो चाहिँ छोपिएको छ, त्यो बाहिर स्पष्ट रूपमा प्रकट भएको छैन। समग्रमा त्यो बजेटको सम्पूर्ण चाहिँ त्यो आइसकेपछि विनियोजन कहाँ कहाँ कसरी भएको छ भनेर आइसकेपछि त्यो स्पष्ट हुन्छ। कृषि क्षेत्रमा हामीले उत्पादनमा आधारित अनुदान दिने भनेका थियौँ, त्यसबारेमा उहाँहरू मौन हुनुहुन्छ। अब उत्पादनमा आधारित अनुदान दिने कुराले उहाँले चाहिँ छोडिसक्नुभयो। प्रधानमन्त्री उद्यमशीलता विभिन्न नाउँमा 7 अरब कति कति अरब चाहिँ उहाँले विनियोजन गर्नुभएको छ। त्यो मूलत फेरि अनुदान दिने, यो हामीले चाहिँ ब्याजमा अनुदान दिने भनिरहेको थियौँ, सिधै क्यास ह्यान्डआउट गर्ने बाटोमा उहाँहरू जाँदै हुनुहुन्छ। अर्को कुरा उहाँले पछिल्लो पढ्दै जाँदाखेरि स्याउ, आलु र प्याजमा लागेको भ्याट हामीले हटायौँ। त्यो हटाउँदाखेरि स्वदेशी उत्पादन बढ्छ भन्दै हुनुहुन्छ। सिधै झुटो कुरा गर्नुभयो। हामीले भन्सारमा कस्टम लगाउने भने आन्तरिक उत्पादनमा लगाउने भनेको छैन। भन्सारमा लगाउँदाखेरि भ्याटको जुन हामीले भन्सार बिन्दुमा लगाइसकेपछि बाहिरबाट आउने चाहिँ उत्पादन चाहिँ महँगो हुन्छ र स्थानीय तहको उत्पादन चाहिँ प्रतिस्पर्धी हुन्छ भनेर त्यो लगाइएको थियो। त्यो हटाउनु हो। त्यो हटाएपछि आन्तरिक उत्पादनले कसरी प्रतिस्पर्धा गर्छ? स्याउमा कसरी चाहिँ चिनबाट आउने स्याउमा नेपाली उत्पादक जुन चाहिँ उत्पादकहरू कसरी चाहिँ प्रतिस्पर्धा गर्छन्? त्यो हटाइदिइसकेपछि हामीले आन्तरिक उसमा त लगाएकै थिएनौँ त्यो भ्याट, त्यो त भन्सार बिन्दुमा लगाएको भनेपछि जुन व्यापारीहरू छन् त्यसको सेटिङ छ यहाँ यो के अरे यहाँको जुन होलसेल मार्केट छ सम्म जुन सेटिङ छ त्यसकै प्रभावमा त्यसकैलाई नै मद्दत हुने गरेर चाहिँ त्यो भ्याट चाहिँ हटाइएको छ। त्यसकारण अब धेरै कुरा त अब यो समग्रमा यो पढिसकेपछि यो करका कस्ता कस्ता चाहिँ प्रावधानहरू छन्, के के ठाउँमा हटाइएको छ या थपिएको छ, त्यसलाई समग्र रूपमा हेरिसकेपछि यसबाट एउटा निष्कर्षमा पुग्न सकिन्छ। तर समग्रमा विनियोजनको कुरा गर्दाखेरि उहाँहरूले प्राथमिकताको कुरा गर्नुभएको छैन। जहाँ चाहिँ अत्यावश्यक ठाउँमा हामीले चाहिँ खर्च गर्ने, अत्यावश्यक पूर्वाधारमा खर्च गर्ने र गैर प्राथमिकताको पूर्वाधार क्षेत्रमा चाहिँ ड्रप गर्ने, यी कुनै पनि कुरा गर्नुभएको छैन। सायद उहाँहरूले आफ्ना समर्थकहरूको ठाउँहरूमा बजेट यथेष्ट विनियोजन गर्नुभएको छ र धेरै पुराना आयोजनाहरू अल्पत्र हुनेवाला छ।
डाक्टर साहब, यो व्यावसायिक गाँजा खेतीलाई लिगलाइज गर्ने कुरा आएको छ, त्यसलाई तपाईँले कसरी हेर्नु?
त्यो त पहिल्यै हामीले चाहिँ यो अनगोइङ हामीले नै प्रस्ताव गरे हो। गाँजा खेतीको लाई चाहिँ अगाडि बढाउन अध्ययन गरेर कार्यदल पनि हामीले बनायौँ। त्यस्तै गरेर चाहिँ यो लोकल रक्सी लिक्वेरको पनि त्यसलाई अगाडि बढाउनु पनि हामीले नै सुरुवात गरेका हौँ।
अब कन्ट्री रेटिङ अहिले नै सकिने हामीले गरेर काम अगाडि बढाइराखेका थियौँ विदेशी लगानी भित्राउनको लागि। अब फेरि अर्को वर्षमा हामी पुरा गरौँला उहाँले भन्दै हुनुहुन्छ। त्यसकारण उहाँको कार्यशैलीबाट यहाँ उत्पादन बढ्ने परिवेश मैले देखिराखेको छैन, लगानी आउने परिवेश देखिराखेको छैन। अब हामीले बाहिरबाट जुन खबरदारी गरिराखेका थियौँ, ज्यादा धेरै ठुलो बढी आर्थिक वृद्धि हुन्छ भनेर नहोसिनुहोस् भनेर हामीले भनेका थियौँ। त्यस कारण 6% नै भन्नुभएको छ। यद्यपि 6%मा पुग्न पनि गाह्रो हुन्छ, तैपनि 6% सरकारी तहबाट भन्दा त्यसलाई चाहिँ एकदम भन्नै नहुने भन्नु मिल्दैन। तर समग्रमा यो जति पनि कुराहरू चाहिँ बजेटमा उल्लेख गरिएका छन्, धेरै विषयवस्तु चाहिँ छुने कोसिस गरिएको छ, तर निश्चित रूपमा त्यसबाट चाहिँ परिणाम आउने म देख्दिनँ र धेरै ठाउँमा बजेट सानोतिनो छरिन्छ र मूलत उहाँहरूका समर्थकहरूबाट आएको ठाउँमा बजेट केही विनियोजन हुन्छ। यसले धेरै चाहिँ पुराना आयोजनाहरू पनि अल्पत्र हुने अवस्था छ। धेरै सुधारका कार्यक्रमहरू र अनुशासनमा ल्याउने जुन व्यथिति थियो त्यो व्यथितिलाई समाप्त पारेर बजेटरी सिस्टमलाई अनुशासनमा ल्याउने बाटोमा जुन हामी जान खोजिराखेका थियौँ त्यो बाटोलाई चाहिँ सायद उहाँहरूले चाहिँ अवरुद्ध गर्नुभएको छ र यसले झन् ठुलो अप्ठ्यारोमा चाहिँ नेपाल पर्छ। आन्तरिक ऋण ठुलो मात्रामा बढाउने जुन भन्नुभएको छ त्यसले ब्याङ्किङ सेक्टरबाट चाहिँ धेरै पैसा सरकारी सेक्टरमा आउँछ र निजी क्षेत्रलाई चाहिँ जाने जुन ऋणमा न्यूनता पैदा हुन्छ।
अहिले चाहिँ एउटा चाहिँ जडीबुटीजन्य कुरामा भयो, वन्य वन पैदावारमा भयो, कृषिमा भयो, जलस्रोतमा भयो, IT सेक्टरमा जुन किसिमको सरकारले रणनीतिक कार्यक्रम ल्याएछ यसलाई कार्यान्वयन गर्नुपर्छ, फितलो गर्नुहुन्न। निश्चित रूपमा हामीले एउटा पोजिटिभ भिजन लिएर जानुपर्छ। बोल्ने एउटा, व्यवहारमा अर्को चाहिँ हुनुहुन्न, कमिटमेन्टका साथ लाग्नुपर्छ। र चाहिँ यो कतिपय कुराहरू अहिले चाहिँ बजेट घाटामा परे पनि भविष्य हाम्रो सुन्दर छ। अहिले वन जङ्गलको कुरा चाहिँ जलस्रोत जलाशयदेखि लिएर IT सेक्टरमा खरबौँको निर्यात भन्ने कुरा छ। यस्तो कुरामा चाहिँ समय सापेक्ष सरसल्लाह गरेर एउटा बोर्ड निर्माण गरेर यो मुलुकलाई गतिशील दिने कुरामा पनि जानुपर्छ र चाहिँ जहिले पनि उधारोमा लिएर घिउ खाने प्रचलन चाहिँ हुनु हुँदैन भन्ने कुरा राख्न चाहन्छु।
माध्यम र पुँजीको समस्या भन्दा पनि अहिले हामीले निरन्तर भोगेर आएको व्यवस्थापनको समस्या, रिसोर्सेस कन्स्ट्रेन्ट नै अन्तिम होइन, म्यानेजमेन्ट कन्स्ट्रेन्ट अन्तिम हो।
हजुर। हेलो।
पोहोर हामीले 1751 खरब राख्यौँ,
हजुर हजुर दाइ, हजुर दाइ,
अरब राख्यौँ, अहिले 18 खरब 60 अरब राखेका छौँ। त्यो दृष्टिकोणले र यसको दृष्टिकोणले एक वर्षभित्र 1 खरब वृद्धिलाई चाहिँ त्यति धेरै त भन्न सकिन्न, तर मूल रूपबाट जतातिर केन्द्रित हुनुपर्ने त्यतातिर भन्दा पनि यो अलिकति वितरणमुखी, अलिकति जनप्रियतावादी र कतिपय ठाउँमा त मैले कृषि कुरा गर्नु हो, कृषि लगानी वर्षको रूपमा यसपालि मनाउने भनेर भनिएको छ।
खोइ दाइ थाहै छैन, आउनु चाहिँ आइरह,
पोहोरको भन्दा यसपालि 2 अरब कृषिमा घटाइएको छ, 5 लाखलाई रोजगारी दिने भनिएको छ। अब यो धेरै कुराहरू चाहिँ के छ भने जनप्रियतावादी र लक्ष्य पुरा हुन नसक्ने खालको जो प्रतिबद्धता छ त्योभन्दा कन्क्रिट रूपबाट जति गर्न सकिन्छ त्यति गर्ने र त्यसलाई चाहिँ नि मूल रूपबाट केन्द्रबिन्दु उत्पादनमुखी, रोजगारमुखी, आयात प्रतिस्थापन, पूर्वाधार निर्माणतिर जसरी कन्सन्ट्रेसन गर्नुपर्ने हो त्यो छरिएको छ।
त्यहाँबाट नै हाल्नु मिल्दैन।
बजेट छरिँदाखेरि बजेटको एकातिर त आर्थिक सुधार सुझाव आयोग गठन गर्ने भन्ने छ। यो हरेक वर्ष हामी आर्थिक सुधार आयोग चाहिँ गरिरहेको छौँ, तर आर्थिक अनियमिततालाई रोक्न सकेका छैनौँ। सबभन्दा पहिलो त आर्थिक अनुशासनप्रतिको प्रतिबद्धता, भ्रष्टाचार नियन्त्रणप्रतिको प्रतिबद्धता अहिलेको आर्थिक विकासको मूल आधार। त्यतातिर चाहिँ नि खास रूपबाट देखिया छैन। त्यसै तर यसमा चाहिँ पुरा रूपबाट अध्ययन गरौँ, अध्ययनपछि नै कुरा।
बजेट अहिलेको अवस्थामा के छ भने सरकारले ल्याउनु पर्ने दिन हो आजको दिन। बजेट जो सरकारी नीतिगत हिसाबले आजको दिनमा बजेट ल्याइएको छ, बजेटमा हामीले लघु घरेलु साना उद्योगीहरूको सेक्टरबाट हामीले सरकारलाई 56 बुँदे सुझाव दिएका थियौँ। ती सुझावहरूमध्ये धेरै सुझावहरू त भन्न सकिँदैन, केही सुझावहरूलाई समावेश गरिएको छ। सरकारको आफ्नो बाध्यता होला, सरकारको अहिलेको जुन परिवेशमा एउटा 18 खर्ब 60 अरबको एउटा बजेटको सेलिङ आएको छ। यो सेलिङ अनुसार सरकारले त्यो परिधिभित्रमा हामीले सोचेको जस्तो कामहरू जसरी हामीले भनेका थियौँ, एकचोटिलाई निजी क्षेत्रमा अहिले मतलब कस्तो छ भने एकदम निराशा छाएको छ। उद्योग धन्दा कल कारखानाहरू बन्द भइरहेको अवस्थामा यसलाई एउटा सीमित प्याकेज ल्याएर यसलाई पुनर्स्थापना गर्नुपर्ने थियो। तर सरकारको पनि आफ्नै बाध्यता रहेको हुनाले सरकारले पनि अहिले धेरै कार्यक्रमहरू यसमा समावेश गरिएको छ। यो कार्यक्रममा समावेश गर्दाखेरि हेर्दाखेरि बजेटलाई राम्रै भन्न सकिन्छ भनेर मतलब छैन, तर सामान्य भन्न सकिन्छ। जसरी हामीले सहुलियत कर्जालाई निरन्तरता दिनुपर्छ भनेर अहिलेको लघु घरेलु साना उद्योगीहरूलाई अहिले यसले केही न केही मतलब राम्रो गर्नेछ भनेर। अर्को कुरा के छ, उद्यमशील विकास हुनुपर्छ। देशमा हामी दक्ष जनशक्तिको अभाव छ। दक्ष जनशक्ति हामीले विदेशी नागरिकको आधारमा आफ्नो हाम्रो उद्योग चलाउनु पर्नेछ। 16 लाख मान्छेलाई कमसेकम नेपालमा भित्र्याउने कुरा भइरहेको छ पर्यटनको दृष्टिकोणबाट। अर्को मात्र होइन, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम छ, त्यसलाई पनि निरन्तरता दिएको छ। प्रधानमन्त्री स्वदेशी उत्पादनलाई बढावा दिने भनेर त्यसमा बजेट राम्रो व्यवस्था गरिएको छ। एक गाउँ एक उत्पादन भनेर भनिएको छ। यो यसलाई राम्रो पक्षमा मान्न सकिन्छ। हामीले स्टार्टअप कर्जालाई निरन्तरता दिनुपर्छ। यसपालि स्टार्टअप कर्जामा 25 लाख रुपियाँ मतलब 25 करोड रुपियाँ मात्रै छुट्याइएको थियो। यसलाई बढीभन्दा बढी छुट्याउनुपर्छ भनेर यसलाई निरन्तरता दिएको छ। कोसेली घर हामीहरूको के छ भने गाउँ गाउँमा उत्पादन गरेका वस्तु, नेपाली वस्तुलाई एउटा मतलब किन्ने थलो त चाहियो नि, कमसेकम महिला दिदीबहिनीहरूले उत्पादन गरेको वस्तुलाई कोसेली घरमा राखेर कमसेकम बिक्री वितरण गर्न सक्नुपर्छ भन्ने हामीले सुझाव दिएको छौँ। त्यसलाई समावेश गरिएको छ। त्यति मात्रै होइन, अहिले अन the जब ट्रेनिङको लागि हामीले विगतका वर्षमा हामीले अन the जब ट्रेनिङको सूचना प्रकाशन गरेको थियो, तर सूचना अनुसारको त्यो काम भएको छैन। त्यसको केही कार्यविधि मतलब चेन्ज गरेर भए पनि राम्रो काम हुनुपर्छ भनेर हामीले भनेका थियौँ।
हामीलाई मार परेको विषय चाहिँ एउटा भ्याटको विषय थियो, 13%, त्यो पटक्कै सम्बोधन भएन। त्यसले गर्दाखेरि चाहिँ विदेशी पर्यटक नेपालमा ल्याउनका लागि त्यो 13%ले अप्ठ्यारै पारेको छ। तर यो गन्तव्य विकासका कुराहरू आए, यो पथ प्रदर्शनका कुरा, यो चाहिँ तपाईँको धार्मिक पर्यटनका कुराहरू, यो जलमार्गका कुराहरू, थलमार्गका कुराहरू आए। त्यसले खासै चाहिँ मेरो विचारमा नेपालको पर्यटन प्रबन्धनलाई चाहिँ उत्साहजनक ढङ्गले अगाडि बढाउन सहयोग गरेको छैन। तर अब हामीले एउटा अर्को एनेक्स पनि एउटा आउनु बाँकी छ अरे, अनुसूची। त्यो अनुसूचीमा के कुराहरू परेको छ कि त्यो चाहिँ अर्थमन्त्रीज्यूले आफ्नो कुरा त्यसमा राख्नु भएन। यदि त्यहाँ केही परेको छ भन्ने मात्रै, अरू कुरा त एज युजुअल विगतकै जस्तो छ। तर जति बजेटहरू आएको छ, जुन कुराहरू यहाँ आइराखेको छ, त्यो आएको चिजलाई चाहिँ हुबहु कार्यान्वयन गर्न चाहिँ सरकार प्रतिबद्ध होस् भन्ने हाम्रो कामना छ। निजी क्षेत्रमा बनाउने कुरा त अर्थमन्त्रीले सुरुमै बोल्नुभयो, तर कुरा कस्तो आयो भनेदेखि त्यो धेरै कुराहरू समेटेन। हामीले उद्योग वाणिज्य महासङ्घ, सिएनआई, नेपाल चेम्बर अफ कमर्सले हामीले त्यो कुराहरू सुझाव पनि दिएको, अन्य वस्तुगत सङ्घहरूले पनि दिएको होइन, तर त्यो कुराहरू चाहिँ उहाँहरूले ठ्याक्कै समेटेको देखिएन। अब कृषिलाई अलिकति प्राथमिकता दिएको देखियो होइन, अब हाम्रो उत्पादनलाई अलिकति के अरे प्राथमिकता दिया देखियो। निर्यातमा हाम्रो जुन 10,000को बाउन्ड्री जुन थियो, बिना तपाईँको एडभान्स पेमेन्ट हामीले कागज पेस गरेर पाउने, त्यसलाई 25,000 गरियो। अलिकति निर्यातमा थोरै त्यो थप केही उत्साह हो कि भन्ने छ, नभए पनि अरू कुराहरू हाइड्रोका कुराहरू त्यो एज युजुअल नै आइराखेको छ होइन।
हामीले धेरै पहिलेदेखि नै 2 अङ्कको आर्थिक वृद्धि दर भनेका थियौँ र यो बजेटले 6% मात्रै आर्थिक वृद्धि दरको लक्ष्य लिएको छ। त्यो भनेको यो चाहिँ महत्त्वाकांक्षी बढी लोकप्रिय हुनुको निम्ति ल्याइएको बजेट नभएर यो बजेट चाहिँ सन्तुलित बजेट छ भन्ने कुरा आर्थिक वृद्धि दरको प्रक्षेपण गरिएको प्रतिशतले पनि प्रश्न पार्छ। भौतिक पूर्वाधारतिर करिब गत सालभन्दा डबल बजेट विनियोजन भएको छ। सहरी विकासतिर पनि बजेटको आकार बढेको छ। त्यसको साथसाथै तपाईँले सुन्नुभयो जस्तै किसानहरूले उत्पादन गर्ने कुरा हाम्रो कानुनका कारणले रोकिएको थियो। गाँजा उत्पादनलाई सहजीकरण गर्ने वैधानिक दिने भनेको छ, लोकल चाहिँ रक्सीलाई वैधानिक दिने भनिएको छ। यी कतिपय कुराहरू चाहिँ वास्तवमा बजेटले नेपाली उत्पादनलाई प्राथमिकता दिएको बजेटको रूपमा मैले बुझेको छु। यसको साथसाथै अझ प्राथमिक रूपमा त कृषिसित सम्बन्धित कुरा, नस्ल सुधारसित सम्बन्धित कुरा, त्यसको साथ एक गाउँ एक उत्पादनको कुरा, जमिनको चक्लाबन्दीलाई व्यवस्थित गर्ने कुरा र कृषि रोजगार सिर्जना गर्ने कुरा यसका महत्त्वपूर्ण चाहिँ विशेषताहरू रहेका छन्। र यसको साथसाथै यो खास गरी नारायणघाट, बुटोल, पोखरा यो चाहिँ त्रिभुजीय क्षेत्र निर्माण गरेर तिनवटा क्षेत्रलाई विशिष्टीकृत गरेर तिनवटा चाहिँ आर्थिक कोरिडोरको रूपमा विकास गर्ने भन्ने कुरा यस्तो प्रकृतिको विगत गत सालमा आएको थिएन। यो पनि चाहिँ यो अहिलेको बजेटले नयाँ लिएको कुरा मैले महसुस गरेको छु। र यसको साथसाथै हाइड्रोसित सम्बन्धित कुराहरू पनि अलिकति चाहिँ सक्ने प्रकारले नै प्रक्षेपण गरेको छ। त्यस कारणले गत सालका कतिपय बजेटहरूभन्दा यो बजेट सन्तुलित कार्यान्वयनमुखीतिर भएको, आर्थिक अवस्था अलि जटिल हुँदाहुँदै पनि सन्तुलित बजेटको रूपमा मैले यसलाई बुझेको छु। अब विगतमा तपाईँले भन्नुभयो जस्तै कहिले भूकम्प आयो, कहिले चाहिँ कोरोना आयो, कहिले कहिले काहीँ अरू प्राकृतिक प्रतिकूलताहरू आए। यी प्रतिकूलताका कारणले विभिन्न प्रकारले दोष लगाउने ठाउँहरू भए, इच्छा शक्ति प्रकट नहुँदा नहुँदै पनि यी कारणले गर्न सकिने भन्ने कुरा आए। अब आशा गरौँ यस प्रकारका प्राकृतिक विपदहरू नआउन् र बजेटले खास गरी कर उठाउने तरिका, करको प्रक्षेपण, त्यसको साथसाथै वैदेशिक अनुदान र सहयोगको प्रक्षेपण र आन्तरिक ऋणको प्रक्षेपण जुन रूपमा गरेको छ त्यो कुरा हेर्दा यो बजेट कार्यान्वयनमा अगाडि बढ्छ। राजनीतिक रूपमा कुनै पूर्व लडाकु मात्रै भनिएको छैन, राजनीतिक रूपमा विस्थापित भएका र हिजो प्रमाणित भएका सिडिओ कार्यालयबाट प्रमाणित भएका त्यस प्रकारका व्यक्तिहरूलाई राज्यले सम्झिनुपर्छ। यत्रो परिवर्तन गरेको प्रसङ्गमा सबैले चाहिँ परिवर्तनको रसास्वादन गर्ने, परिवर्तनको निम्ति चाहिँ जीवन अहोरात्र खटेर समृद्धि भएका छन् घाइते योद्धाहरूलाई नसम्झिने भन्ने कुरा हुँदैन। त्यो पूर्वाग्रह राख्न हामीले हुँदैन। आर्थिक अवस्थालाई एउटा ट्र्याकमा लयमा ल्याउनको निम्ति सामाजिक सुरक्षा क्षेत्रका कतिपय बजेटहरू आवश्यक नभएका बजेटहरू चाहिँ सङ्कुचनमा परेका छन्। त्यसले स्वाभाविक रूपमा बजेट चाहिँ साधारण खर्चभन्दा अलिकति विकास खर्चतिर पनि अलिकति चाहिँ तन्काएर लिएर जान सकियोस् भन्ने उद्देश्य होला। त्यसो भएको हुँदाखेरि यसलाई हामीले त्यही रूपमा बुझ्नुपर्छ।
कार्यान्वयन कसरी गर्नुपर्छ त्यो त अब मैले कसरी भन्ने, कार्यान्वयन त सरकारले गर्ने हो नि त। मैले भन्ने भन्दा पनि यो त कस्तो हो भने सरकारले कार्यान्वयन गर्नमा प्रक्रिया जुन अप्नाउनु पर्ने हुन्छ, सुशासन दिन सक्यो भने भइहाल्छ। तर कार्यान्वयनमा हामीहरूको फितलोपन पहिलेदेखि नै हो, अहिले पनि त्यो फितलोपन हुन्छ कि भन्ने चिन्ता छ।
अहिले चाहिँ आयो।
यसचोटि तपाईँको 61%, करिब करिब 62% तपाईँको चालु खर्च राखेको छ होइन। अब 62% चालु खर्च राखिसकेपछि पुँजीगत खर्च त कम हुन्छ र वैदेशिक ऋण लिने भनेको छ, तपाईँको आन्तरिक ऋण लिने भनेको छ। आन्तरिक ऋण पनि तपाईँको करिब करिब 3 खरब रुपियाँ जति हुन्छ। 3 खरब भनेको त आन्तरिक ऋण लिएपछि भोलि अप्ठ्यारो परिस्थितिमा देश पर्न सक्छ भन्ने मलाई लाग्छ।
गाँजा खेतीको वैधानिकताको विषयमा आज
होइन, गाँजा हेर्नुहोस्, यो गाँजा खेती चाहिँ नि हामीहरूले राम्ररी गर्न सक्यौँ भने विदेशमा निर्यात गर्न सक्छौँ। यो राम्रो हो। यसलाई माने हामीहरूले गाँजा दिमागमा खालि त्यो गाँजाको एउटा ऊ मात्रै छ, यसको मेडिसिनल भ्यालुजहरू असाध्यै धेरै छ, त्यस कारण यो नराम्रो भन्दिनँ।
आवश्यकता होला, रकम कसलाई आवश्यक थिएन। मलाई जिल्लामा धेरै विकास निर्माण काम भइदिए हुन्छ भन्ने छ, तर धेरै महत्त्वपूर्ण कुराहरू दुधकोशी हाइड्रो पावर जस्ता, त्यसपछि अरू बुढी गण्डकी जस्ता केही हाइड्रो पावरमा अगाडि बढेको अनुभूति भएको छ। केही एयरपोर्टहरूमा रुम्जाटार एयरपोर्टदेखि लगायतका केही कुराहरू अगाडि बढेका छन्। अब अरू कुराहरू बिस्तारै हुने आशा साथ छ।
कर्मचारीको तलब वृद्धि चाहिँ भएन।
कर्म होइन, वास्तवमा कसैको पनि भएन, तपाईँहरूलाई पनि आशा थियो होला, श्रमजीवीको पनि होस्, अरूको पनि होस्, कर्मचारीको पनि होस्, देशको अवस्थाको बारेमा भर्खर भर्खर अलिक थिग्रिन लागेको आर्थिक अवस्था अझ राम्रो भएपछि सबैको राम्रो हुने गरी बजेट आउँछ अर्को वर्ष।
यो गाँजा र लोकल रक्सीको वैधानिकता
अब वास्तवमा नेपालको निर्यात गर्ने हामी सबै आयात मात्रै गर्छौँ। हुँदा हुँदा डिपार्टमेन्ट स्टोरमा पनि 90% भन्दा सामान बाहिरबाट आयात गरिएका हुन्छन्। हामीले निर्यात गर्ने सामानहरू देशकामा आफैले उत्पादन गरेका सामानहरू राख्ने अवस्था सिर्जना होस्। अध्ययन गर्ने भनिएको छ, अध्ययन गर्न समय लाग्छ, अध्ययन गरेर के रहेछ सम्भावना हेर्दै।
आउनु थियो आयो, नो न्यू भनेको कुनै नयाँ छैन। सधैँ चाहिँ अनुमान, अनुदान र ऋणमा आधारित बजेट छ। यसले कुनै पनि प्रकारको नयाँ आशा जगाउन छैन, खालि एक थान बजेट आउनु थियो, आयो, यति भने पुग्छ होला।
एक थान बजेट मात्र हो।
हो त्यो होइन। नयाँ भनेको सीता दाहाल नेचुरोप्याथी कलेजको स्थापना र प्रधानमन्त्री छोरी कार्यक्रम आज।
गाँजा खेतीको लिगलाइजको विषयलाई कसरी हेर्नु भएको छ?
हजुर,
प्रधानमन्त्रीले
गाँजाको कुरा औषधिजन्य प्रयोगको लागि गाँजाको खेती प्रारम्भ गर्ने भन्ने कुरा अथवा त्यसलाई चाहिँ वैधानिकता दिन कानुनी प्रक्रिया सुरु गर्ने भन्ने कुरा पहिलेदेखि आइराखेको कुराहरू, यी अरू चिजहरू जे आएछन् निरन्तर छ। बजेट चाहिँ सबैलाई पुर्याउनको लागि, लोकप्रियताको लागि सबैलाई अङ्कहरू बाँडिएको छ, तर यो कार्यान्वयन हुन सक्दैन र फेरि पछि घट्छ, फेरि चाहिँ नि संशोधन हुन्छ, पहिले जे भयो त्यही कुरा हुने।
नातावाद बजेट आएको
बजेट मध्यपन्थी छ, अलिकति मोडरेट पाथ छ। जुन बजारमा एउटा थियो नि आकार वात्तै बढ्ला भन्ने डर थियो सबैलाई, त्यस्तो खालको गैर जिम्मेवार बजेट आएको छैन। सन्तुलनमा राख्ने प्रयास गरिएको छ। गत साल 1751 अर्बको बजेट थियो, त्यसलाई बेस मान्ने हो भने जम्मा 6% मात्र वृद्धि भएको छ। तर तपाईँ हामी सबैलाई थाहा छ त्यो 1751को बजेट अलि फुकाएर बनाइएको थियो पोहोर, र त्यो घटेर अहिले संशोधित अनुमान जम्मा 1530 अर्बमा गएर बसेको छ। त्यसैले संशोधित अनुमानको जगमा चाहिँ अहिलेको बजेटको आकार झन्डै झन्डै 21% वृद्धि भएको छ। त्यसैले यो फुकाएर माथि चाहिँ आएको छ। तर यसमा अब हाम्रो तपाईँहरूलाई थाहा छँदैछ अनिवार्य दायित्वहरू चालु खर्चमा जुन तलब भत्ता इत्यादि सबै गर्दा झन्डै झन्डै 11.5 खर्ब जति त्यसमा गइहाल्यो। पुँजीगत खर्च यसपालि 352 अर्ब जति राखिया छ। 302बाट बढाएर 352 जति अर्ब पुग्नु भनेको त्यो राम्रै हो। मलाई डर लागेको थियो त्यो अलिकति घट्ला कि भन्ने, त्यो ठिकै छ। र अर्को वित्तीय व्यवस्थापन जुन पहिलाको सावा ब्याज तिर्ने इत्यादि हुन्छ त्यो पनि 357 अर्ब जतिको हाराहारीमा छ। सो बजेट भनेको के हो त? आय र व्ययको अनुमान न हो। त्यसैले व्ययको अनुमान ठिकै छ, अलिअलिकति महत्त्वाकांक्षी चाहिँ छ, तर यसलाई अर्थमन्त्रीज्यूले भन्नुभयो जस्तै चाँडै नै हामीले योजना बनाएर हैन दसैँ अगाडि नै धेरै आयोजनाहरू टेन्डरमा जाने इत्यादि गर्न सक्यौँ भने चाहिँ जुन पुरानो रोग हो त्यसलाई उहाँले चिर्न सक्नुभयो भने यसलाई यो कार्यान्वयनमा जान सकिने केही आधारहरू छन्।
मानिसहरू जस्तो प्रतिपक्ष।
अब राजस्वपट्टि चाहिँ म एकचोटि सकौँ है, अनि राजस्वपट्टि चाहिँ 1260 अर्ब जतिको अनुमान गर्नुभएको छ। यो अझै बढाउन सकिन्थ्यो कि जस्तो मलाई लाग्दछ है। राजस्वमा त्यो हो। फरेन ग्रान्ट विदेशी अनुदान चाहिँ यो 3 वर्षदेखि नै हामीले एकदमै कम भइराखेको छ। भन्नलाई 50 अर्ब जति उठाउने भन्छौँ, तर परार पनि यो धेरै उठेन। यो साल 3 अर्ब पनि नागेको छैन। हालाकि साथीहरू भन्नुहुन्छ अलिक बढी 15सम्म पुग्ला भनेर भन्नुभएको छ, तर एफसिजिओ फाइनेन्सियल कन्ट्रोलर जेनरल्स अफिसको आँकडामा जम्मा 3 अर्ब उठेको छ। 50 अर्ब उठाउँछु भनेको जम्मा 3 अर्ब उठाएको छ विदेशी अनुदान। र यो साल वर्षमान पुनज्यूले चाहिँ 52 अर्ब उठाउँछु भन्नुभएको छ। सो राजस्व र फरेन ग्रान्ट विदेशी अनुदान गरेपछि त्यो चाहिँ हाम्रो लगभग यो नेपाल राज्यको आय भयो, नेपाल सरकारको आय भयो होइन। त्यत्रो भुवाङ खर्च गर्नु छ कति? 1860। त्यो ठुलो ग्याप चाहिँ केले पूर्ति गर्ने त भन्दा ऋणले पूर्ति गर्ने भयो। त्यहाँ चाहिँ अलिकति अब अर्थ मन्त्रालयका साथीहरूसँग म भेरिफाई गर्न खोज्दैछु, किताब भर्खर पाइयो, झन्डै झन्डै 300 अरबको आन्तरिक लोन लिने र 217 अर्ब जति चाहिँ विदेशी लोन विदेशी ऋण लिने भने त्यो असाध्यै ठुलो मात्रा हो जस्तो मलाई लाग्छ। त्यो एक मानेमा त्यो अभूतपूर्व नै जस्तो लागेको छ मलाई। 517 अर्बको चान्चुनमा लोन ऋण लिएर 1860 अर्बको बजेट चाहिँ त्यो भ्वाङलाई पूर्ति गर्नको लागि त्यति ठुलो आकारको ऋण लिने यो ठुलो रकम हो। अब यसलाई हामीले अर्थतन्त्रको आकारको अनुपातमा कति हो त रेसियो भनेर हिसाब गर्दाखेरि झन्डै झन्डै 9%। एउटा नोर्म के थियो भने 5% ननाग्ने भन्ने थियो। अर्थतन्त्रको आकार कति छ? 57 खर्ब छ होइन। भनेपछि 5 खर्बभन्दा बढी ऋण लिएर गर्ने भनेपछि 5 खर्ब डिभाइडेड बाई 57 खर्ब गर्दाखेरि झन्डै झन्डै 9%को यो डेट टु जिडिपी चाहिँ जुन लोन भयो जिडिपीको आकारमा त्यो चाहिँ अलि धेरै नै हो जस्तो मलाई लाग्दछ। अब त्यो आएर आर्थिक वृद्धि भयो भने यसलाई तिर्न सकियो, तर आन्तरिक लोनतर्फ विदेशी लोन चाहिँ अब वर्ल्ड ब्याङ्कबाट एडिबीबाट आएका लोनहरू प्रोजेक्टसँग गाँसिएका हुन्छन्, त्यो उनीहरूको आफ्नै नियमअनुसार खर्च हुन्छ, पछि शोध भर्ना गर्ने हो। आन्तरिक लोनले चाहिँ यो हाम्रो नेपाल बजारबाटै सोसेर होइन, वित्तीय संस्थाहरूबाटै सोसेर नेपाल सरकारले खर्च गर्ने हो। र जुन हामीले भन्छौँ नि निजी उद्यमीले चाहिँ उद्यम व्यवसाय गर्नको लागि मैले उपलब्ध ऋण नपाउने, तर नेपाल सरकारले चाहिँ बजारबाट ऋण रकम सोसेर पछि तरलताको अभाव आउला, ब्याज दरमा चाहिँ अलिकति चाप पर्ला होइन, त्यसले चाहिँ उद्यम व्यवसायलाई अलिकति असर गर्छ कि भन्ने चिन्ता छ मलाई। तर हामीले यति चिन्तन गरिसक्यौँ, अर्थ मन्त्रालयले पनि सोच्या होला यसलाई कसरी व्यवस्थापन गर्ने भनेर। सायद जसरी 1751 अर्बको बजेट 1530मा गएर झऱ्यो, यो 1860 अर्बको बजेट पनि पछि घट्छ। हामीले भनेको जस्तो प्रक्षेपण गरेको मात्रामा आन्तरिक ऋण चाहिँ उठाउन नपर्ला भन्ने अनुमान पनि साथीहरूले गर्नुभएको हुनसक्छ। त्यो अब आर्थिक वर्षको अन्त्य अन्त्यतिर अर्को एक वर्षको जति पछि चाहिँ हामीलाई त्यो त्यतिर थाहा हुन्छ।
छोटोमा भन्नुपर्दा यसको के हो?
भनेपछि ओभरअल चाहिँ आय र व्ययको अनुमान ठिकै छ, हैन, ठिकै छ।
छोटोमा भन्दा ओभरअल।
तर पहिले पहिले भन्दा अलि रफ्तारमा काम गर्नु पर्यो अर्थमन्त्रीजीले र यसलाई चाहिँ अगाडि बढाउन सकियो। अब त्यसपछि दोस्रो तहमा हामीले हेर्ने के हो त भने त्यो आम्दानी त यताबाट आयो, व्यय जुन सरकारले खर्च गर्छु भनेको छ नि, त्यो सरकारले खर्च गर्छु भनेका सेक्टरले आर्थिक वृद्धि गर्छ कि गर्दैन, रोजगारी सिर्जना गर्छ कि गर्दैन भनेर हेर्ने हो। यसमा म मान्य अर्थमन्त्रीजीलाई अलिकति शङ्काको लाभ दिन चाहन्छु। जुन 5वटा प्राथमिकताका सेक्टर भन्नुभएको छ नि, त्यसलाई हामीले राम्रो ढङ्ग पुर्याएर निजी क्षेत्रको पनि सहयोग लिएर गर्न सक्यौँ भने त्यो 5वटा सेक्टरले केही न केही इकोनोमिक ग्रोथमा टेवा दिन्छ जस्तो मलाई लाग्छ। र जुन 6%, 6% जुन उहाँले चाहिँ अनुमान गर्नुभएको छ त्यो पुग्ने गरेर अगाडि जाउँ। के के छन् त 5वटा सेक्टर उहाँले प्राथमिकता दिनुभएको? पहिलो डिजिटलाइजेसन, होइन, यो IT क्षेत्रमा भइरहेको जुन एउटा यो क्रान्ति छ त्यसलाई टेवा दिने किसिमले नै उहाँले कुराहरू लिएर स्टार्टअप बोर्डको कुराहरू गर्नुभएको छ, होइन, IT पार्कहरूको काठमाडौँ, बुटवल, चारखाल, खुमलटारदेखि लिएर धेरै ठाउँको चर्चाहरू गर्नुभएको छ र केही करका सुविधाहरूको पनि गर्नुभएको छ। नेपालभित्रकै सफ्टवेयरको प्रोक्योरमेन्ट लोकल्ली सोर्स्ड सफ्टवेयरबाटै गर्ने भनेर भन्नुभएको छ, होइन। यी धेरै 3-4वटा कुराहरू चाहिँ मलाई खुसी पनि लागेको छ। मैले पनि सल्लाह दिएको थिएँ उहाँलाई, यो नेपालका सफ्टवेयर निर्यातकर्ताहरूसँगको छलफल गरेर उहाँहरूले दिनुभएको इनपुटलाई अर्थमन्त्रीजीले डिजिटलाइजेसनमा राम्रो एउटा देखाएको छु। कृषिमा पनि अब दशक नै घोषणा गर्ने भनेर गइएको छ। तपाईँहरूलाई त्यहाँ एग्रिगेट नम्बर, त्यो कुल रकम विनियोजन हेर्दाखेरि चाहिँ घट्या जस्तो देखिन्छ। पोहोर 59 अर्ब थियो, यसपालि 57 अर्ब छ। तर मलाई लाग्छ सिँचाइतिर उहाँले जुन प्राथमिकता दिनुभएको छ नि, सिँचाइको बजेट र कृषिसँग जोडेर हेऱ्यो भने चाहिँ उहाँले जुन कार्यक्रमहरू घोषणा गर्नुभएको छ कृषिमा, त्यसले मलाई लाग्छ आर्थिक वृद्धिलाई अलिकति टेवा दिन्छ होला। टुरिज्ममा पनि पुरानै कार्यक्रमहरू धेरै छन्, तर अलिकति 10 लाख पर्यटन आगमनलाई म 16 लाख पुर्याउँछु भनेर उहाँले अलिकति टिआइएका कुराहरू, होइन, निजगढको कुरा भयो, भरतपुर एयरपोर्टका कुराहरू भए, विभिन्न ट्रेलका, हिमालयन ट्रेलहरूदेखि लिएर Kirat trail, Shiva trail, Buddhist trail जस्ता कुराहरू सँगसँगै अन्य केही प्रायोरिटाइजहरू गर्नुभएको छ। टुरिज्ममा पनि आशा गरौँ अलिकति माथि जाला। क्लिन एनर्जी, स्वच्छ ऊर्जामा राम्रो रेजर्भवारमा जुन प्राथमिकता गर्नुपर्ने हो त्यो पनि गर्नुभएको छ। अरूमा पनि अब करिब 900-1000 मेगावाट चाहिँ उत्पादन बढ्ने भनेको हामी 100 वर्षमा चाहिँ बल्ल बल्ल पञ्चायत ढल्दा जम्मा 262 मेगावाट थियो देशमा, अहिले हामी बल्ल बल्ल 3000 आयौँ। अब 3000बाट एकैचोटि अर्को सालसम्ममा 4000 पुर्याउँछु भन्नुभएको छ। त्यसलाई पनि हामीले गति प्रदान गर्न सकौँ, होइन। भौतिक पूर्वाधारमा वात्त बढाएको छ, 136 अर्बबाट झन्डै झन्डै 150 अर्बभन्दा बढी छ। तर यहाँ चुनौती के हो भने धेरै सांसदहरूले पनि सबैले टुक्रे टुक्रे आयोजनाहरू राख्ने गर्दछन्, होइन। तर अलिक केही रूपान्तरणकारी ठुला परियोजनाहरूमा पनि उहाँले प्राथमिकता दिनुभएको छ। र औद्योगिकरणमा यसपालि मलाई रमाइलो लागेको हाम्रो यो वाणिज्य उद्योग मन्त्रालयलाई प्राय हेपिन्छ क्या, अर्थ मन्त्रालयको छायामा पर्ने गर्दछ। तर उद्योग मन्त्रालय अन्तर्गत यसपालि धेरै अलिक सिर्जनात्मक कार्यक्रमहरू आएको मैले देखेँ। कोरिडोर्स र क्लस्टर्सहरूको जुन अवधारणा छ त्यसलाई कार्यान्वयन गर्ने गरेर अघि ट्रायङ्गलको कुरा सुन्नुभयो तपाईँहरूले, होइन, बुटवल, नारायणघाट, पोखरा लगायत त्यस्ता केही रमाइला राम्रा कार्यक्रमहरू अहिले नयाँ आएका छन्। सो मलाई लाग्छ ऊर्जा, डिजिटलाइजेसन, कृषि, पर्यटन, हरित औद्योगिकरण र पूर्वाधार यीबाट चाहिँ ग्रोथमा अलिकति धक्का दिन सकिन्छ जस्तो मलाई लाग्छ। 6% आफैमा हामी जस्तो कम विकसित मुलुकले 6% 7%को आर्थिक वृद्धि वास्तवमा महत्त्वाकांक्षी नै होइन। अझ लो बेस, यसपालि हामी 3-4%को हाराहारीमा छौँ। बेस आधार कम हुँदाखेरि झन् फड्को मार्न सकिने चाहिँ सम्भावना बढी हुन्छ। 6%को आर्थिक वृद्धि आउँछ जस्तो मलाई लाग्छ। त्यसैले मैले तपाईँहरूलाई दुई चरणमा कुरा गरेँ। पहिलो आय र व्ययको अनुमान, दोस्रो चाहिँ ग्रोथ कहाँबाट आउँछ त भन्ने कुराहरू गरेँ, होइन। अब तेस्रो पाटो चाहिँ हामीले के लाउनु पर्ने के हो भने सेक्टर वाइज रिफर्महरू कहाँ कहाँ छन् त, होइन। इकोनोमिक ग्रोथका अलावा जस्तो स्वास्थ्यमा के छ, शिक्षामा के छ, श्रममा के छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले सम्हालेकै मन्त्रालयहरूमा पनि हामीलाई विशेष चासो रह्यो, खेलकुदमा के छ, गृह मन्त्रालयमा के छ भनेर हेर्दाखेरि चाहिँ सबैमा बजेट पोहोरकै निरन्तरता छ धेरैमा।
र जस्तो शिक्षामा अब मान्य सुमना श्रेष्ठले यसमा तपाईँहरूलाई धेरै नै भन्नुहुनेछ, उहाँहरूले सुरु गर्नुभएका सुधारका कार्यक्रमहरूलाई कहाँ चाहिँ स्केल अप गरिँदैछ इत्यादि उहाँले भन्नुहोला। तर मलाई राम्रो मैले नोट गरेको चाहिँ अहिले सुन्दा सुन्दै एजुकेसनल लोनको कन्सेप्ट, यो शैक्षिक कर्जाको अवधारणा असाध्यै राम्रो हो। जति जति माथि उच्च शिक्षामा चाहिँ होइन मध्यमवर्गीय मानिसहरू आउँछन्, पछि अब डाक्टर, इन्जिनियर, आइटीमा काम गर्ने साथीहरूले त कमाउन सक्छन् नि, एउटा निश्चित आम्दानीभन्दा माथि चाहिँ आम्दानी हुन आय हुन थालेपछि त्यो रकम तिर्नु पनि पर्ने। सो त्यो शैक्षिक कर्जाको कन्सेप्ट नभए राज्यले धान्न नसक्ने हुन जान्छ।
मानिलियो
सो त्यो एउटा कन्सेप्ट हो होइन शिक्षा। म सक्छु अनि क्वेसन पनि ल्याउला। श्रममा मान्य डिपी अर्यालले यसलाई विस्तृत गर्नुहोला। श्रमाधारको कन्सेप्ट छ, रेमिटेन्ससँग जोडेर होइन धेरै कुराहरू गर्ने छ, योगदानमा आधारित सामाजिक सुरक्षाको अवधारणालाई फराकिलो विस्तार गर्दै लाने कुराहरू छ। गृहमा अब हाम्रा उप प्रधानमन्त्री रवि लामिछानेजीले पनि भनिराख्नु भएकै छ, नीति तथा कार्यक्रममा पनि आएको छ होइन, यो सेक्युरिटी फोर्सेसहरूको चाहिँ जुन 16 वर्षमै पेन्सन हुने अथवा 20 वर्षपछि त्यसको पुनरावलोकन गरिने इत्यादि कुराहरू अध्ययन गर्ने भयो। सबभन्दा रूपान्तरणकारी चाहिँ गृहमा नेसनल आइडी नै हो। नेसनल आइडीको मोडर्नाइजेसन र सर्वसुलभता अथवा युनिभर्सलाइजेसन गरेपछि चाहिँ त्यसले चुहावटमा रोक्ने 116 अर्ब तपाईँहरूको हाम्रो सामाजिक सुरक्षामा जान्छ। कति लिकेज होला, कति वेस्ट होला, त्यो एनआइडीको माध्यमबाट हामीले त्यसलाई धेरै नै रेक्टिफाई गर्न सक्छौँ जस्तो मलाई लाग्छ। अब खुला कारागारका कन्सेप्टहरूदेखि लिएर यावत भयो। र युवा खेलकुदमा पनि मान्य विराज भक्त श्रेष्ठले अब पछि कुराहरू राख्नु होला, तर त्यहाँ पनि फेलोसिपका कुराहरू छन्, ओलम्पिक स्तरका चाहिँ तयारीका कुराहरू छन्, 80वटा त टुर्नामेन्टै गर्ने कुराहरू छन् होइन इत्यादि, त्यो पनि आएको छ। अन्यमा अब स्वास्थ्यका कुराहरू भए होइन, विभिन्न अस्पतालहरूको घोषणा इत्यादि छन्। अब कतिमा चाहिँ यता क्यापेसिटी बढाउँदै जाने तर दरबन्दी नबढ्ने यी चुनौतीहरू छन्, त्यो सबैलाई मिलाएर चाहिँ अगाडि त्यो मलाई लाग्छ क्षेत्रगत सुधारका ठाउँहरूमा पनि धेरै चाहिँ ठाउँहरू राखिएका छन्। त्यसैले तिनवटा कुरा मैले भने यहाँहरूलाई, आय र व्ययको अनुमान मोडरेट मध्यपन्थी पाथमा छ होइन, राजस्व अझै बढी महत्त्वाकांक्षी भएको हुन्थ्यो, लोनमा यो हदसम्मको आश्रय चाहिँ अलिकति खतरनाकको सूचक हो कि भन्ने पनि मलाई लागेको छ। तर मैले अघि भनिहालेँ यो 1860 अर्ब नै खर्च नहोला, त्यो मात्रामा आन्तरिक लोन उठाउन नपर्ला भन्ने हिसाबले त्यो अनुमान पनि गरिया हुन सक्दछ। ग्रोथ जेनेरेटिङ सेक्टर्सको प्राथमिकरण राम्रो छ र क्षेत्रगत मन्त्रालयगत सुधारका कार्यक्रमहरू पनि राम्रै नै छन्। अब सबैको प्रुफ चाहिँ के हुने भयो त? कार्यान्वयनमै हुने भयो होइन, ठ्याक्कै हामीले कसरी उतार्छौँ भन्ने भयो। त्यसमा चाहिँ अब हामीले अर्थमन्त्रीलाई झकझक्याउनु पर्ने हुन्छ र विभागीय मन्त्रीहरूलाई पनि झकझक्याउनु पर्ने हुन्छ। अब असार मसान्तमा यो पास गरेर दसैँ अगाडि नै धेरै कुरालाई कार्यान्वयनमा गयो भने पुरानो फन्डलाई चाहिँ विस्तार गर्ने भनेर भनिएको छ। औपचारिक क्षेत्रमा 4 लाखबाट यसलाई क्रमशः बढाउँदै 18 लाख पुर्याउने क्रमशः होइन, एकैचोटि हुँदैन। तर अनौपचारिक क्षेत्र करारमा काम गर्नेहरूलाई पनि बिस्तारै यो सोसियल सेक्युरिटीमा चाहिँ आबद्ध गर्नुपर्छ भनेर लामो छलफल भएको थियो। श्रम मन्त्रीजी, अर्थमन्त्रीजी, म आफै पनि त्यसमा सम्बन्धित छु। यसमा मान्य डिपी अर्यालले पछि मन्त्रालयमा धेरै नै भन्नुहुन्छ होला।
तलब वृद्धि चाहिँ नहुने, मूल्य वृद्धि चाहिँ हुने। अब त्यसले त आम सर्वसाधारणको
अब तलब पनि बढायो भने त अहिले 1860ले त धान्या छैन, गाह्रो छ होइन, अलिकति हामीले चाहिँ पेटी चाहिँ कस्नुपर्ने अवस्थामा छौँ हामी।
लागि बजेट आएन भन्न खोजेको।
ल यो भयो। अनि अरू
माननीयज्यू, माननीयज्यू, यो भ्रष्टाचारलाई कसरी
गाँजा खेतीको विषयमा
गाँजाको चाहिँ के छ भने गाँजाको चाहिँ यो मेडिसिनल क्यानाबिस भन्छ नि, औषधिमूलक होइन चाहिँ मेडिसिनल क्यानाबिसको प्रयोगात्मक रूपमा सुरु गरौँ भन्ने छ।
न्यूनीकरण गर्नुहुन्छ?
पोहोर पनि आएको थियो जस्तो मलाई लाग्छ, यसलाई अध्ययन गर्ने थियो, त्यो मेडिसिनल पाटोबाट सुरु गरौँ त भन्ने छ।
पोहोर अध्ययन गर्ने भन्ने कुरा
त्यो सकारात्मक रूपमा नै मैले लिएको छु।
डाक्टर साहब, योजना आयोगको र अर्थ यो बजेटको सिलिङको कुरा आएको छ, कहीँ कतै तारतम्य चाहिँ मिलेन अलिकति भन्ने खालको कुरा आएको छ।
माननीयज्यू।
डाक्टर साहब त योजना आयोगमा पनि बसिसक्नु भएको हो।
यस्तो छ, एनपिसीले 18 खर्बको सिलिङ तोकेको थियो। 18 खर्बको सिलिङ तोकेकोमा अब विभिन्न बाध्यात्मक अवस्थाबाट हिजो अर्थमन्त्रीसँग मेरो कुरा हुँदाखेरि 1800 चाहिँ नाग्ने भयो भन्दै हुनुहुन्थ्यो, 1860मा गऱ्यो। अब यसलाई पनि राम्रै मानौ, यो बढेर 19-20 भए बर्बाद हुन्थ्यो होइन। 1860 भनेको त्यो सामान्य एडजस्टमेन्ट। यो बजेट भनेको पोलिटिकल दस्तावेज पनि हो। त्यो ग्रोथ क्रिएटिङ सेक्टर्सहरू, digitalization, clean energy, high value agriculture होइन, र यो रिइन्डस्ट्रियलाइजेसनका कुराहरूमा चाहिँ मैले जोडेँ। सोभरेन वेल्थ फन्डको आइडियाहरू, त्यो धेरै कुराहरू चाहिँ त्यहाँ परेका छन्। तर यो तपाईँले बुझ्नुपर्छ है, कोअलिसन गभर्मेन्टमा भए पनि यो बजेट भने चाहिँ यो अर्थमन्त्रीको एउटा चाहिँ प्रेरोगेटिभ हो क्या। अर्थमन्त्री आफैले चाहिँ यो मेरो बजेट भन्ने हुन्छ, अपनत्व जस पनि उहाँले लिने, अपजस पनि उहाँले बोक्ने हुन्छ।
डिक्टेटर बन्न सक्छन् अलिकति,
हालाकि बजेट भनेको नेपाल सरकारको कार्यक्रम हो, सबै विभागीय मन्त्रालयहरूले दिएर गर्ने हो होइन, तैपनि यो अर्थमन्त्रीजीलाई चाहिँ श्रेय जति उहाँलाई नै दिनुपर्ने हुन्छ। तर उहाँले जुन बृहत छलफल गर्नुभयो त्यो पर्यास छ, त्यत्रो अब यति मोटो डकुमेन्टमा होइन, धेरै कुराहरू चाहिँ धेरै मानिसहरूबाट।
त्यही भएर मानिलियो।
संयुक्त सङ्घीय संसदको संयुक्त बैठक समक्ष आज बजेट प्रस्तुत गर्नुभएको छ। यो मेरो विश्वास छ सबै देशवासीहरूले बजेट हेरी सुनिसक्नु भएको छ। त्यस कारणले बजेटमा के राम्रा कुरा छन्, के कमी छन् भनेर मैले थप भनिरहनुपर्छ भन्ने मलाई लाग्दैन। समग्रतामा बजेटले मूलत यो अर्थतन्त्रका समस्या समाधान गर्ने, अर्थतन्त्रलाई चलायमान बनाउने, विकास समृद्धि सामाजिक न्यायतर्फ अगाडि बढ्ने र मुख्य गरिकन समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने त्यो दृष्टिकोणका साथमा बजेट आएको छ। समग्रतामा बजेट राम्रो छ।
स्रोत सुनिश्चितता भएन भन्ने कुरो छ कि
मैले अब
कुरा चाहिँ ठुल्ठुला भयो तर स्रोतको चाहिँ केही कुरो भएन।
स्वाभाविक रूपमा बजेट प्रस्तुत हुँदाखेरि कार्यान्वयनका बारेमा प्रश्नहरू त उठ्ने गर्छन्। बजेट प्रस्तुत गरिरहँदाखेरि कार्यान्वयन गर्ने अभिभारा पनि प्रस्तुतसँग छ भन्ने बुझेरै प्रस्तुत भएको हुन्छ। त्यस कारणले बजेट का निमित्त अनुमान गरेको जुन स्रोत छ त्यो स्रोत पुरा होला, पुरा हुनेछ भनेरै हामी आशा गरौँ।
ठ्याक्कै नेपाली जनताले यतिखेर चाहेको उसमा रहेका जनताले पाउने चाहिँ के हो, यो यसबाट लाभ लिन सक्छन् भन्ने चाहिँ विषयवस्तु भन्नुपर्दा।
अब यसले चाहिँ उत्पादन बढाउने, रोजगारी बढाउने, आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने, नागरिकहरूमा आत्मविश्वास बढाउने, निजी क्षेत्रलाई चाहिँ अलिकति इन्करेज गर्ने, यी सबै कुराहरू छन्।
अर्थतन्त्र कठिन परिस्थितिबाट गुज्रिरहेको बेलामा जबकि हाम्रो राजस्व उठ्ने त्यसको तादाद, आर्थिक गतिविधिको तादाद अत्यन्तै प्रेसरमा परिरहेको भन्ने कुरा आम जनधारणा रहेको कन्टेस्टमा ज्यादै नै चाहिँ नि एम्बिसियस एक्सपेन्सनरी किसिमको बजेट आउने हो कि, जुन कुरालाई स्टेटले धान्नै नसक्ने हो कि भन्ने चिन्ता थियो, त्यो चाहिँ देखिएन। त्यस अर्थमा मैले यसलाई एउटा चाहिँ सन्तुलित र एउटा संयमित रूपमा आएको बजेटका रूपमा हेर्छु र यसले केही चाहिँ नि निर्दिष्ट गरेका दिशाहरू, जस्तो कि पाँचवटा चाहिँ नि प्रष्ट अबको हाम्रा फोकस एरियाजहरू के हुन् भन्ने कुरामा धेरै लामो लामो कुरा गर्नुभन्दा पनि अब जस्तो कि अब आइटीको क्षेत्र, यो आइटीको क्षेत्रलाई साँच्चीकै यो बजेटले भनेअनुसार चाहिँ नि पुस गर्न सक्यो भने नेपालबाट चाहिँ नि ठुलो तादादमा चाहिँ नि यो पलायन भएर बसेका हुन लागेका युवाहरूका लागि एउटा नयाँ चाहिँ नि एउटा चाहिँ नि रोजगारीको एउटा नयाँ आर्थिक गतिविधिमा संलग्न हुने चाहिँ नि ढोका खुल्छ। त म चाहिँ आशा गर्छु कि यसले साँच्चीकै भनेअनुसारको थ्रस्ट चाहिँ नि IT र चाहिँ नि यो बिपिओ, बिजनेस प्रोसेस इन्जिनियरिङ लगायतका गतिविधिमा दिन सकोस्, जुन कुराकै यसले निर्दिष्ट गरेको छ। अब अर्को जस्तो कि 100 शय्याभन्दा बढ्ताका अस्पतालमा चाहिँ नि स्वतः चाहिँ अब यो नर्सिङ क्याम्पस भन्ने कुरा मेरो लागि त्यो अर्को एउटा सुखद, त्यसलाई चाहिँ नि म समाचारका रूपमा हेर्छु, सुखद कार्यक्रमका रूपमा हेर्छु, किनकि ठुलो चाहिँ नि स्केलमा चाहिँ नि देशभित्र पनि देश बाहिर पनि चाहिँ यो नर्सिङ पेसामा चाहिँ नि रहनेहरूका लागि अपर्च्युनिटी छ। त्यसले फेरि पनि युवालाई थाम्नका लागि चाहिँ नि काम गर्छ। अब निजी क्षेत्रलाई जोडेर ठाउँ ठाउँमा चाहिँ नि स्पेसल इकोनोमिक जोनहरू बने, औद्योगिक क्षेत्रहरू बने, तर ती खाली थिए, उजाड थिए, हामीले जहिले पनि भन्दै आएका थियौँ। त अब निजी क्षेत्रलाई जोडेर त्यसलाई हामीले चाहिँ नि संयुक्त रूपमा साझेदारीमा चाहिँ नि व्यवस्थापन गर्छु भन्ने कार्यक्रम चाहिँ नि यो बजेटले लियो, त्यो पनि आफूमा मैले त्यसलाई सकारात्मकै मान्छु। त यस प्रकारले मतलब धेरै कुराहरू छर्नुको बजाय प्रष्टसँग यो पाँचवटा कुरामा हामी फोकस गर्छु भन्ने मलाई लाग्छ कि एउटा नयाँ दृष्टिकोण हो बजेटले लिनुपर्ने। अब रह्यो कुरा कार्यान्वयनतिर जान्छु म। नम्बर 1 चाहिँ नि बजेटले अब 12.5 खरब चाहिँ यो वर्षको राजस्व उठ्छ भन्ने कुरा भनेको छ। मलाई लाग्दैन त्यो सम्भव छ। अहिलेसम्मको स्थिति हेर्दाखेरि 4 खरब जति अझै यो 45 दिनमा उठ्नु पर्दछ, जुन प्राय असम्भव छ। त भन्दाखेरि यदि त्यो नउठ्ने हो, त्यो यदि यो वर्ष नउठ्ने हो र इकोनोमिक गतिविधिहरू नबढ्ने हो भने आउने वर्षमा 12 खरब, 12.6 खरब चाहिँ नि राजस्व नउठ्दाखेरिको खाडल जुन 18 अरबको, 18.5 अरबको जुन बजेट छ, 6 अरब चाहिँ नि आन्तरिक र बाह्य ऋण उठाउने चाहिँ नि जुन बाध्यकारी स्थितिमा चाहिँ नि सरकार पुग्न सक्छ, मलाई लाग्छ त्यो एउटा बहुतै डरलाग्दो सङ्केत हो। त म चाहिँ त्यसैले अर्थमन्त्रीज्यूलाई, यो सरकारलाई के कुरामा चाहिँ नि अलिकति कसियस गर्न चाहन्छु भने जसरी पनि हर हालतले चाहिँ यो इकोनोमिक एक्टिभिटिजहरू बढाउनु पर्यो, इकोनोमीलाई भाइब्रेन्ट बनाउनु पर्यो, यी सबै घोषित कार्यक्रमहरूलाई चाहिँ नि कार्यान्वयनमा लिएर जानै पर्यो ताकि इकोनोमी चलायमान हुन सकोस्, फेरि पनि राजस्व बढ्न सकोस्, उद्योग बढ्न सकोस्, व्यापार बढ्न सकोस्, ताकि यो ऋण उठाएर चाहिँ नि देश र साधारण खर्च चाहिँ नि देशको साधारण खर्च धान्ने प्रवृत्ति जुन सुरु भएको छ त्यसमा चाहिँ नि एउटा पूर्ण विराम लागोस्।
स्रोतको सुनिश्चितता देख्नुहुन्छ?
त्यही मैले भने नि त, त्यो बजेटमा चाहिँ नि मैले समस्या देखाएको छु राजस्व उठ्नमा। अब 12.5 खरब चाहिँ नि उठ्छ भनेर उहाँले भन्नुभयो, त्यो मलाई गाह्रो जस्तो लाग्छ।
अहिले पनि चामल, धानहरू, हामी गोलभेडाहरू, हरेक कुराहरू चाहिँ हामी भारत र अन्य देशमा निर्भर छौँ। केरा भयो, त्यही भएर अहिले चितवनको केरा, दाङ लगायत ठाउँको बर्दियाको केराहरू हामीले प्रयोग गर्नुपर्ने त्यो नीति आउनुपर्ने ठाउँमा जहिले पनि भारतलाई कसरी सजिलो गर्ने, भारत प्रस्त कसरी बन्ने,
पहिलाभन्दा पनि घटाएछ अहिले त कृषि क्षेत्रमा भन्ने छ।
सबै घटाएको छ। अहिले चाहिँ खेलकुदमा त बजेट 0.19% ल।
अब समग्रतामा बजेट भन्दै गर्दाखेरि बजेट प्रस्तुत गर्नुपर्ने निरन्तरता भएको छ। निरन्तरतामा नवीनता हुने प्रयास हुनुपर्ने हो, हैन? चाहे अहिलेको तपाईँले भने जस्तो बजारको सन्दर्भको जे मूल्य वृद्धि छ त्यसलाई धान्न सक्ने आय श्रमिकको, श्रमजीवीको, कर्मचारीको हुनुपर्ने सन्दर्भमा होला। तर म के पनि गर्न चाहन्न भन्दाखेरि भने एउटा सरकारले बजेट ल्यायो र प्रतिपक्षले उभिएर त्यसमा चाहिँ सारा चिरफार गरेर कमेन्ट कमजोरी नै गर्नुपर्छ भन्नेमा पनि म जान चाहन्न, होइन? कतिपय सन्दर्भमा राम्रा कुराहरू पनि आएका छन्, जस्तो आमा बाबाको सेवासँग सम्बन्धित कुरा आएका छन्, जलवायु परिवर्तनको चुनौतीलाई सामना गरेर जाने कुराहरूका कतिपय कुराहरू पनि आएका छन्। तर समग्रतामा बजेट अहिलेको बेलाको अपेक्षा के हो भन्दाखेरि भने जे रूपमा चाहिँ अर्थतन्त्रमा जे चुनौतीहरू देखिएका छन्, सरकारले निजी क्षेत्रको मनोबल उठाउने गरी, सरकारले चुहावटलाई नियन्त्रण गर्ने गरी, सरकारले व्यापार घाटालाई कम गरेर आयात प्रतिस्थापन गरिराखेर निर्यात बढाउने कुरा लिएर जानेदेखि समग्रतामा अर्थतन्त्रमा यसले नयाँ चाहिँ केही छलाङ मार्ने ढङ्गको केही न केही सङ्केत सन्देशहरू आउनु पर्थ्यो भन्ने कोणबाट चाहिँ त्यो ढङ्ग चाहिँ ले चाहिँ प्रस्तुत भएको देखिएको छैन। त्यसैले मैले एक लाइनमा भन्दै गर्दा निरन्तरता हरेक वर्ष बजेट ल्याउनु छ, त्यो निरन्तरताको प्रतिनिधित्व भएको छ। तर निरन्तरताभित्र नवीनता चाहिँ ठ्याक्कै यो खोजौँ न त भन्दै गर्दा चाहिँ त्यो नवीनताको चाहिँ एउटा सिग्नेचर प्रोजेक्ट अथवा चाहिँ एउटा डिपार्चरको लागि चाहिँ एउटा जे सम्भावना अहिले चाहिँ हुन सक्थ्यो, अनुकूल वातावरण चाहिँ राजनीतिक रूपमा त सरकारलाई अनुकूल वातावरण थियो नि, रिस्क मोलेर जान सक्ने कतिपय अर्थतन्त्रको लागि दीर्घकालीन रूपमा चाहिँ रिस्क मोलेर जान सक्ने गतिविधि हुन सक्थ्यो नि, त्यो प्रकारको चाहिँ वास्तवमा हुन सक्छ।
पहिलेका शासकहरूले के हो भन्दाखेरि चाहिँ यहाँ गाँजा खेतीलाई प्रतिबन्ध लगाइदिएपछि त विदेशी लागु पदार्थ यहाँ ल्याउन सजिलो भयो होइन। अब यहाँ चाहिँ कोदा रक्सीलाई बन्द गरिदिएपछि त महँगो विदेशी बहुराष्ट्रिय कम्पनीको रक्सी ल्याएर यहाँ खुवाउन पर्यो। त्यसो हुँदाखेरि भन्सारलाई पनि नाफा हुने भयो, सम्बन्धित ठाउँको मान्छेलाई पनि फाइदा हुने भयो। त्यो हो नि रहस्य कुरा। देख्दाखेरि चाहिँ गाँजाले मान्छे बिग्रियो भनेर, रक्सीले मान्छे बिग्रियो भनेर विदेशबाट ल्याएको रक्सीले मान्छे बिग्रेन न। बरु स्वस्थ गर्दा त म चाहिँ लोकल रक्सी नै हो, कोदाकै रक्सी नेपाली जनताले पहिलेदेखि पार्दै खाँदै उपयोग गर्दै आयो।
अब मूलत बजेट राम्रा हुन्छन् लेखाइमा, प्रस्तुतिमा, तर बजेट कार्यान्वयनको पाटो चाहिँ महत्त्वपूर्ण रहन्छ। अब यो कति कार्यान्वयन हुन सक्छ हुन सक्दैन त्यसमा भर पर्छ। यो बजेट 18 खर्ब समथिङको बजेट छ। यहाँ भन्या जति कार्यक्रम गर्न त 95 खर्ब चाहिन्छ है, 95 खर्ब चाहिन्छ यो अहिले भन्या जति कार्यक्रम गर्न चाहिँ। त्यस हुनाले बजेटको चाहिँ अभावै हुन्छ। एउटा पक्ष के के राम्रा कुराहरू आए, जस्तो आलु, प्याज, स्याउ आदिमा जो भ्याट लगाएर एउटा सर्वसाधारण जनताले खाने चिजमा पनि जुन खालको यो अहिले रनिङ इयरको जे थियो, हिजो हामीले पटक पटक उठाएको थियौँ, प्रकाश शरण महतलाई यो बेठिक हो भनेर त्यो कुरा हटाउने काम भयो। त्यो अपाङ्गहरूको लागि त्यो स्कुटर भन्सार बिन्दुबाटै सुविधा हुने बनाउने खालको कुराहरू पनि भए र केही राष्ट्रिय उद्योगहरूलाई बढाउने गरी भन्सार कच्चा पदार्थहरूमा भन्सार कम गर्ने आदि खालका कुराहरू पनि भए। केही त्यस्ता महत्त्वपूर्ण कुराहरू पनि।